नेपालगन्जदेखि हरेक दिन भारतको विभिन्न सहरमा सुलभ र आरामदायी यात्राका लागि बस सञ्चालनमा आएको छ। नेपालगञ्जमा केन्द्रीय कार्यालय खोली भारतको विभिन्न सहरमा आरामदायी यात्राका लागि बस सञ्चालनमा ल्याइएको हो। नेपालगञ्जको कारकाँदोमा केन्द्रीय कार्यालय उद्घाटन गरी अम्बेकेश्वरी मल्टी यातायात प्रणाली नेपालगञ्जले सो सुविधा प्रदान गर्ने भएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाका अध्यक्ष ठाकुर सिंह थारूले उक्त कार्यालयको रिबन र मैनबत्ती बाली उद्घाटन गर्नुभएको थियो। उद्घाटन सत्रमा बोल्दै पत्रकार महासंघका अध्यक्ष थारूले नेपालीले भारतमा कमाएको पैसा बाटोमा लुट्ने डर अब हट्ने जानकारी गराउनुभयो। हरेक वर्ष बाटोमै नेपाली लुटिनु पर्ने समस्या हट्ने उहाँको भनाइ छ। भारतमा कमाएको पैसा नेपालीले सहज तरिकाले नेपालसम्म ल्याउन नसकेको स्थिति अब हट्ने उहाँले बताउनुभयो। नेपालबाटै बस चढ्न पाउने र आउँदा पनि नेपाली नागरिककै गाडीमा नेपालसम्म आउन पाउने भएपछि बाटोमा लुट्ने ठग्ने वातावरण हुन नसक्ने उहाँको धारणा छ।
नेपाली यात्रुहरू खासमा विदेश जानेहरू, भारत जाने नेपालीहरूलाई सहज हुनेछ भनेर म विश्वास गर्छु। किनभने सीमामा चाहिँ लुटपाटका घटनाहरू बढी हुने गर्थे, यसअघि लुटपाटहरू हुने गर्थे, तर चाहिँ यो नेपालबाटै सिधै भारतका सहरहरूमा चाहिँ गाडी चल्न थालेपछि लुटपाटका घटना रोकिएका थिए। मलाई अझै पनि याद छ, सिडिओ साहब हुनुहुन्थ्यो रविलाल पन्त र एसपी साहब हुँदाखेरि एउटा मैले चाहिँ सहयोग गरेको थिएँ। त्यति बेला सायद प्युठा के अरे स्वर्गद्वारी यातायात प्रणाली भन्ने जमुनामा थियो।
अध्यक्ष पनि मै थिएँ।
त्यति बेला चाहिँ उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। म त्यति बेला चाहिँ नेपालबाट सिधा इन्डियाका सहरहरूमा गाडी चल्न पाउनुपर्छ भनेर मैले नै लबिङ गरेको थिएँ। मैले सिडिओ र चाहिँ एसपीलाई आफैले बोलाएर लगेर मैले सम्झाएको थिएँ। यो चल्यो भने दुईवटा फाइदा हुन्छ। नम्बर एक, नेपालका मान्छे सिधै इन्डिया जान पाउनेछ र सुरक्षित जान पाउनेछ। किनभने त्यो सीमामा चाहिँ एसएसबी लगायतका प्रहरीहरूको शास्ति होइन, अनि तपाईँको लुटपाटका घटनाहरू, तपाईँको खास गरी इन्डियाबाट चाहिँ पैसा कमाएर फर्किने नेपालीहरूलाई नसालु पदार्थहरू खुवाउने र लुट्ने क्रम थियो। तर जब नेपालबाट डाइरेक्ट चाहिँ इन्डिया बसहरू चल्न थाले त्यसपछि लुटपाटका घटना एकदम जिरोमा झरेको छ अहिले।
नेपाली चालकले लैजाने गाडीमा नेपाली यात्रुलाई सहज बनाउने उद्देश्यका साथ नेपालदेखि भारतका हरेक कुना कुनामा लैजाने वातावरण सिर्जना गरेको अम्बेकेश्वरी मल्टी यातायात प्रणाली नेपालगञ्जका अध्यक्ष भद्रबहादुर ओलीले जानकारी दिनुभयो। नेपालका विभिन्न सहरबाट भारतका हरेक कुना कुनामा नेपालीलाई सहज यात्राका लागि 32वटा गाडी सञ्चालन गरेको अध्यक्ष ओलीले बताउनुभयो। फोर्स गाडी 30वटा र ठूलो बस 2वटा हरेक दिन दुई पटक भारत आवजावत गर्ने वातावरण मिलाएको उहाँले बताउनुभयो। भारतमा कमाउन गएका जति पनि नेपालीलाई सहजता प्रदान गर्न नेपालबाट यातायात सञ्चालन गरेको उहाँले बताउनुभयो।
अम्बेश्वरी मल्टी प्रणालीले चाहिँ सबै इन्डियन गाडी नै हो। प्लस इन्डियामा हिजोको दिनमा इन्डियामा रोजगारी गर्न जानुभएका चाहे होटल व्यवसाय पनि गर्नुभयो होला, चाहे चौकीदारी पनि गर्नुभएको मान्छेहरूले चाहिँ हामीले नै गाडी किनेर गाडी साहब पनि उहाँ नै हो, अनि ड्राइभर नै नेपाली हो, अनि हामीले बोक्नुपर्ने पेसेन्जर नेपाली भएको हुनाले चाहिँ एउटा चाहिँ इन्डियामा हामीले चाहिँ एउटा सबै नेपालीको एकजुट बनाएर शाखा खोलेका थियौँ, एउटा चाहिँ सङ्गठन बनाएका थियौँ। त्यसै माध्यमबाट आज चाहिँ हामी नेपालमा पनि हाम्रै नेपाली दाजुभाइलाई हामीले बोक्नुपर्ने पेसेन्जर लिनु लानुपर्ने भएको हुँदा चाहिँ हामीले यो अम्बेश्वरी मल्टी यातायात प्रणाली खोलेका हौँ सर। यो मध्येमा हामीसँग सानो गाडी चाहिँ 30 गाडी छ सर, फोर्स गाडी आजको दिनमा, र ठुलो गाडी चाहिँ दुईवटा छ। एउटा चाहिँ गाडी तयार भइरहेको छ, त्यो अहिले भएको छैन, दुईवटा ठुलो गाडी छ। त्यसमध्येमा मेरो यो मल्टी यातायात प्रणालीमा चाहिँ हाम्रो चाहिँ 9 जनाको चाहिँ कार्यकारिणी समिति छ सर।
यो नेपालगन्जदेखि कहाँ कहाँसम्म जान्छ?
सर यो चाहिँ नेपालदेखि तपाईँको चाहिँ चण्डीगढ, पन्जाब, हिमाचल अनि जम्मू कश्मीर, तपाईँको चाहिँ अल इन्डिया त भन्दा पनि हुन्छ।
यात्रुलाई सहजता प्रदान गर्न अम्बेकेश्वरी मल्टी यातायात प्रणाली नेपालगञ्जले नेपाल र भारतका विभिन्न प्रणाली र ट्राभल्ससँग सहकार्य गरी सञ्चालनमा ल्याएको गोपाल शर्माले बताउनुभयो। नेपालगञ्जदेखि हरेक दिन भारतको हरियाणा, पन्जाब, हिमाचल, किन्नौर लगायत भारतका हरेक सहरसम्म सेवा प्रदान गर्नका लागि अम्बेकेश्वरी मल्टी यातायात प्रणाली सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो।
कि अब डाइरेक्ट तपाईँको हिमाचल, चण्डीगढ, हरियाणा, जहाँ पनि जाने गाडीलाई सबैभन्दा ठुलो कुरा त हो एउटा यातायात सुविधा डाइरेक्टै मिलेको छ।
डक्टरजीलाई के गर्ने? डक्टरजी के भन्नुहुन्छ? त्यहाँ गएर के थाहा पाउनु?
अनि अर्को कुरा जस्तै हाम्रो पेसेन्जरहरू आउँदाखेरि जाँदाखेरि लुटपाटमा छन्, नसा पदार्थ युज गरेर मान्छेहरूले हरेक मान्छेले आफ्नो
यसो गरौँ, तपाईँ हिमी हान्नु, फोन मात्रै उहाँसँग सल्लाह गरेर भयो।
भीम रोका, भीम रोका, भीम रोका।
दुःख पीडा गरेर अब कमाइ खजाइ ल्याएको पैसा बिचमा लुटिन लाग्छ, त्योबाट हामी सबैलाई जोगाएका छौँ।
महासचिवले के भन्छ? महासचिवले आउँछ लिएर आउनुहोस् म तपाईँको मसँग जानकारी
साथै अब हाम्रो सुविधा राम्रो छ। अब अम्बिकेश्वरी मल्टी यातायात प्रणाली हाम्रो नेपालगञ्ज, New Jaljala tour and travellers Chandigarh Haryana Panchkula र SP royal Pashupati tour and travellers Himachal प्रदेशमा छ।
सोधेर डक्टरजीलाई भन्नु।
सर, यति नै हो, यति भन्दै।
खण्डमा सर यही हामीले सबभन्दा पेसेन्जरलाई सुविधा दिनको लागि काम सुरु गरेको यो पहिला new Jaljala tour and travel मेरो पञ्चकुलादेखि छ। हामी कति तिनवटा समिति होइन र हामी तिनवटा समितिको बिचमा लगायत सहकार्यलाई भएको हुनाले हामीसँग लगभग 25-30 गाडी छ, 30 गाडी छ।
सहकार्य भएको छ अहिले।
हामीले यहाँबाट चाहिँ सवारी पेसेन्जरहरूलाई चाहिँ अब नेपाली दिदीबहिनी दाजुभाइहरूलाई कसैको बिबी बच्चाहरू यहाँबाट लगाउनु पर्ने हुन्छ, उनले हामीहरूलाई फोन गरिदिनुहुन्छ कि हाम्रो बच्चाहरूलाई ल्याइदिनु भनेर होइन।
कोपी आयो हाम्रो अङ्कल ल छिटो आउनु पऱ्यो है।
अब हाम्रो बच्चाहरू वहाँ पुर्याइदिन्छौँ। अब कोही दुख बिमार हुन्छ उहाँहरूले फोन गरिदिनुहुन्छ कि हाम्रो चाहिँ उसलाई ल्याइदिनु भनेर, उहाँहरूलाई चाहिँ हामीले वहाँ पुर्याउने होइन। त्यो धेरै सुविधा भएको छ अहिले। पहिलाको जस्तो छैन, रोडमा कति धक्काहरू खानुहुन्थ्यो उहाँहरूले होइन, त्यस्तो केही पनि छैन। प्लस अब यात्रुहरूको लागि सुविधा, प्लस अब हाम्रो कोही साथीभाइहरू हुनुहुन्छ बेरोजगार, उहाँहरूलाई चाहिँ रोजगार पनि मिलोस् भन्नुको लागि हामीले अहिले हामी अम्बिकेश्वरी मल्टिपराली यातायात हामीले यहाँ गरेको छौँ। त्यही नै छ।
13वटा समितिसँग सहकार्य गरी यातायात सञ्चालनमा ल्याएको प्रालीले जनाएको छ। फोनमा सम्पर्क गराई भारतका विभिन्न सहरमा परिवारलाई भेटघाट समेत गराउने गरेको उहाँले बताउनुभयो। नेपालगन्जदेखि दाङ, सल्यान, रुकुम, सुर्खेत र काठमाडौँसम्मका लागि दिवा सेवा र रात्रि सेवा उपलब्ध गराएको अध्यक्ष ओलीले बताउनुभयो। अम्बिकेश्वरी मल्टी यातायात प्रणाली नेपालगञ्जको समितिमा हरि ओली, विवाद पाठक, भीमबहादुर सुनार, राम गिरी, देवराज भण्डारी, रामकुमार विक, गोपाल खड्का, मनवीर राणा, जीवन शर्मा, अरुण मगर लगायतको टिम रहेको छ। कार्यक्रममा सहभागी पत्रकारलाई मायाको चिनो र दोसल्लाले सम्मान गरिएको थियो।